छन्। जीबी राईको विषयमा रासपाका नेताले बोलेका कुरा के हुन् र यो किन विवादमा परे र जीबी राई साँच्चीकै यो सरकारले ल्याउन सक्छ कि सक्दैन, कतिको छ अहिलेको सरकारको त्यो दम, यसै विषयमा केन्द्रित रहनेछौँ। राजनीति विश्लेषक हुनुहुन्छ एमपी पराजुली सर, नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले सुरुमा भने झैँ अब जीबी राई यो सरकारले पक्रेर ल्याउला?
सबैभन्दा पहिला यो सरकारको ठुलो सङ्कटको बाटो फुकाउनको लागि पनि जीबी राई र रविको मुद्दालाई किनारा लाउनको लागि पनि जीबी राई र जनताको पैसा तिर्नको लागि पनि जीबी राई, यो तिनैवटा कुरालाई मध्यनजर गर्दै यो सरकारले जीबी राई ल्याउनको लागि अग्रणी भूमिका खेल्छ र सबै हत्कण्डा अपनाउन पछि पर्दैन।
जीबी राई नेपाल आएको अहिले पाएको जुन मत छ त्योभन्दा ठुलो रासपाको लागि भनेको जीबी राई पक्रियो भने ठुलो एउटा सफलता हात पर्छ।
एउटा अहिले जीबी राई जो कोही मलेसियामा छ भन्छन्, कोही कहाँ छ भन्छन्, जो जो जहाँ जहाँ बताए पनि, जसले जे भने पनि पक्कै पनि जीबी राईलाई ल्याउनको लागि अहिलेको सरकार हदैसम्मको तनावमा पनि छ, जुन पीडामा पनि छ। सहकारी पीडित बचतकर्ताहरूलाई बचत फिर्ता गराउनको लागि र अन्यायमा परेकालाई न्याय दिनको लागि पनि सक्रिय भूमिका खेल्दै यो सरकारले जीबी राई खोज्नको लागि पछि पर्दैन। हदैसम्मको आफ्नो चाहिँ च्यानल सेट गरिसकेको गोप्य सूत्रबाट जानकारी आएको छ।
भनेपछि गोप्य सूचना आएको छ जीबी राई कहाँ छन् भन्ने कुरा हो।
गोप्य सूचना चाहिँ तयारी भइरहेको र जीबी राई खोज्नको लागि दौडधुप भइरहेको कुरा चाहिँ आइरहेको छ।
जीबी राई अहिलेको साँच्चीकै भन्नुपर्दाखेरि रासपाको लागि घाँटीमा अड्केको हड्डी बराबरको अवस्थामा छ।
त्योभन्दा पनि रवि लामिछानेको मुद्दाको लागि पहिलो पक्ष चाहिँ के हो भने रवि लामिछानेलाई जुन आरोप प्रत्यारोप लाउँदै प्रतिशोध साधेर राखिएको मुद्दा पनि किनारा लाउनको लागि र रविले छिटो न्याय पाउनको लागि पनि जीबी राई त्यति नै महत्त्वपूर्ण भूमिका खेल्छ जो नेपाल ल्याइसकेपछि।
रासपाको सांसदले जीबी राई जीवित रहेछन् भनी पक्रिन्छन् भन्ने कुराको खास अन्तर के हो, के भन्न खोजेका हुन्?
त्यो चाहिँ यस्तो हो, जो काङ्ग्रेस एमालेको हिजोको भागदौडको अवस्था र काङ्ग्रेस एमाले चाहिँ जीबी राईलाई विदेश जानलाई अनुमति दिनु, हिजो ब्युरोक्रेसी र चाहिँ नि सरकारको मिलीभगतमा चाहिँ नि जीबी राई भगाउनु भित्र चाहिँ कतै जीबी राईलाई यहाँबाट लगिसकेपछि सिद्ध्याइदिएका त होइनन् भन्ने खालको आँकडा जनतासँग छ। जहाँसम्म लाग्छ मरेका होइन होलान्, मरेका छैनन् होला, मारिएका छैनन् होला भन्ने कुरो चाहिँ नि बजारमा बढी पाइन्छ।
अब अहिले जीबी राई पक्रेको खण्डमा के साँच्चीकै सहकारीको पैसा फिर्ता होला त?
होइन, सहकारीको पैसा त जीबी राई नआए पनि, जीबी राई नभए पनि, जीबी राई जहाँ गए पनि जनतालाई न्याय दिनको लागि, बचतकर्तालाई न्याय दिनको लागि, जो सहकारी पीडितले न्याय पाउनको लागि पक्कै पनि सरकारले पैसा फिर्ता गर्न सुरु गर्नुपर्छ। जीबी राई एक पाटो हो भने जीबी राई जस्ता अरू धेरै पार्टीका चाहिँ नेता कार्यकर्ता छन् जो सहकारी ठगी गरेर बसेका हुन्।
अहिलेको सरकारमा रासपा, अहिलेको सरकारमा रवि लामिछाने र हिजो जीबी राई मलेसियामा पत्ता लगायौँ, हामीले लोकेसन ट्र्याक गरेको मलेसियामा रहेछ भन्ने सरकार पनि त यही अहिलेको सरकारमा ती व्यक्ति पनि हुनुहुन्छ। हिजो पक्रिन नसकेको हो कि, हिजो नदेखेको हो कि, हावातालमा जनतालाई भ्रम छरेको हो कि के हो खास रवि लामिछानेको भ्रम हो?
पक्कै पनि रवि लामिछानेको भ्रम होइन। रवि लामिछानेले चाहँदाखेरि पनि सम्भव नभएर नलिएर आएको हो। रवि लामिछानेको इच्छै नभएर, रवि लामिछानेले ल्याउनै नचाहेर चाहिँ होइन। कुरो के हो भने यहाँ विभिन्न बहानामा हिजो एउटा सानो कम्पनी खोलेर कम्पनीबाट सुरु गरेको बिजनेस सहकारीमा गएर एउटै पात्रले 5वटा 6वटासम्म सहकारीको चाहिँ नि अध्यक्ष भएर बस्दाखेरि पूर्व सरकारमा नेतृत्व गर्ने जिम्मेवार पक्षहरू र चाहिँ नि ब्युरोक्रेसीहरूलाई थाहा थिएन यो गर्नुहुन्छ कि हुँदैन। अहिले रासपालाई दोस्दैमा, रासपालाई जिम्मा देखाउँदैमा र चाहिँ रासपा यसको भागीदार हुनुपर्छ भनेर औँल्याउँदै गर्दामा रासपाले सबै कुरा गर्नुपर्छ भन्ने होइन। तर रासपाले के गर्दैन भने हिजो हाम्रो होइन जीबी राई पहिलाको सरकारले गरेको हो, हिजो हामीले होइन जीबी राई पहिलाको सरकारले भगाएको छ, भगाएको हो भन्दैमा चुप्पो लाएर बस्दैन। पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि, सहकारी पीडितलाई न्याय दिनको लागि र हदैसम्मको आफू त्यसबाट मुक्त हुनको लागि पनि जीबी राईलाई ल्याउनु पर्नेछ।
अहिलेको खास मुख्य एजेन्डा के हो? जीबी राई पक्रिनु ठुलो कुरो हो कि सहकारीको पैसा खानेहरूको लागि उठाउनु ठुलो कुरो हो कि जीबी राई भन्दा करोडौँ पैसा ठग्ने त नेपालमै छन् भन्ने चर्चा पनि त छ नि।
यस्तो जीबी राई भन्दा करोडौँ होइन, 16 अर्ब रुपियाँ जो जीबी राईले डुबाए भनिएको छ नि, यहाँ त एउटै पात्र छ नि 16 अर्ब त। त्यस्ता त कतिवटा जीबी राई जस्ता धेरै छन् यहाँ, जो हिजो काङ्ग्रेसको खोल ओढेर बस्नेहरू, एमालेको खोल ओढेर बस्नेहरू नेता कार्यकर्ताहरू चाहिँ त ती अहिले पनि भागीदार छन् नि। हिजो अरूलाई पाखा आफ्नालाई काखा गरेर छोडिदिएकाहरू कोही बिचौलियाका चाहिँ घेराबन्दीमा छन् भने कोही आफआफ्नो दुनो सोझ्याउँदै विदेश भागेका छन्, तिनीहरूलाई पनि ल्याउनु छ सरकारले। तर सहकारी पीडितले अब न्याय पाउँछन्। जीबी राई आउने पाटो त सरकारले हदैसम्म सक्रिय भूमिका निर्वाह गर्दै जहाँ जसरी पनि ल्याउनको लागि खोजबिन गर्छ र खोज्छ, त्यो एउटा पाटो रही। अर्को सहकारी पीडितले अब न्याय पाउनुपर्छ, पाउँछन् र त्यसको लागि चाहिँ पूर्व संस्था सञ्चालकदेखि संस्था डुबाउनेसम्म र संस्था खोल्न लाउनेदेखि संस्थालाई आफ्नो नातावाद कृपावाद गर्दै रकम हिनामिना गराउनसम्म लागि पर्नेहरू सबै कानुनी दायरामा ल्याउनुपर्छ। त्यसपछि सहकारी पीडितले न्याय पाउँछ।
रासपाका नेता रवि लामिछानेले सहकारीको पैसा मकै बेच्नेदेखि ठुला व्यापारीहरूको पैसा खायो भनेर व्यापक आलोचना भए। अगाडिकोले ठुलो विज्ञापन पनि गरे पुराना दलहरूले, तर जनताले त्यही ठगलाई जिताए, त्यही ठगलाई मत दिए, त्यही ठगको पार्टीलाई आज देशको बहुमत र 2/3 नजिक पुर्याइदिए।
हजुर हजुर,
किन साँच्चीकै हिजो देखेका नेताले र आज जनताले दिएका भोटमा धेरै अन्तर देखियो नि?
एउटा तपाईँले उठाउनु भएको कुराभित्रको कुरा के हो भने सहकारी ठग भन्न मिल्दैन। यस कारणले कि सहकारीका सञ्चालक र सहकारी खोल्ने संस्थापक चाहिँ दोषी नहुने, ठगी नहुने, सहकारीका सञ्चालकै नभएका पात्र, सहकारीमा जोडिँदै नजोडिएका पात्र र सहकारीसँग सम्बन्धै नभएका पात्र चाहिँ ठग हुने। यदि ठग हुन्थे भने ती पात्र हुन्थे जो हिजो सहकारी खोले, सहकारीको संस्थापक थिए, सहकारीको सञ्चालक थिए र सहकारीमा जोडिएका थिए, ती चाहिँ दोषी। अहिले बजारमा जुन खालको चाहिँ विज्ञापन गरिएको थियो त्यो विज्ञापन प्रष्टसँग जनता ढाँट्न सकिएन भन्ने कुरा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जो दलका नेता कार्यकर्ताहरूले बुझिसकेका छन्।
भनेपछि अहिले जति भनेपछि त्यो विज्ञापन खेर गयो,
झुटको खेती चल्छ, सधैँ त झुटको खेती चल्दैन।
चल्दैन।
हिजो झुटको खेतीमा गठबन्धन भयो, जनताले मतको खेतीमा गठबन्धन गरिदिए। कुरा तिम्रा सुनियो, पुरा हाम्रो गरियो। त्यस कारणले जनताले मत कसलाई दिए भने सत्यको पक्षलाई दिए। मैले तपाईँहरूको मिडिया मार्फत पटक पटक के भन्ने गरेको थिएँ र के भनेको थिएँ भने जनताले अहिले त्यसको उत्तर दिनुहुन्छ।
त्यसो भए भन्नुहोस्।
जहाँसम्म जनतालाई ढाँटेर, छलेर र झुटको खेती गरेर सदाबार चल्छ भन्ने स्वभाव जसले देखायो त्यसको परिणाम नै के हो त भन्दा अहिलेको अवस्था।
अब भोलिका दिनमा यो सरकारले सहकारीकै नाममा सहकारीको जनताको पैसा र सहकारी लुटेर जानेहरू कतिजना नेता, कति सय अर्थात् कतिवटा भिआइपी जेल जान्छन्, त्यो अनुमान गर्नुभएको छ तपाईँले?
यो अहिलेको अवस्था, यो अवस्थालाई यही रफ्तारमा अहिलेको सरकार, गृहमन्त्री र चाहिँ जुन रासपाको नेतृत्व सक्रिय रूपमा अगाडि बढ्यो भने 1000भन्दा माथि भिआइपी जेल जान्छ, पक्का हो, एकदमै।
त्यो पक्का हो, देख्नु भएको छ तपाईँले। तपाईँले त नेपालको राजनीति राम्रोसँग बुझ्नु भएको छ, ताकि तपाईँको कुरा भोलि जनताले फल्नाले बोलेको त हावा पो रहेछ, हजार होइन यहाँ 100 पक्रेन भन्ने खालका प्रश्न गरे भने नि।
हजुर, हेर्नुहोस् न, अहिले थोरै बिचौलियाहरू मात्रै भागदौड भएको होइन, धेरै बिचौलियाहरू डाँडो काटिसके, धेरै बिचौलियाहरू अन्डरग्राउन्ड भइसके। त्यो त समयले देखाउँछ र तपाईँले त्यो दिन पनि पाउनुहुनेछ जो फलानु बिचौलिया फरार भएछ, फरारको सूचीमा छ भन्ने पनि पाउनुहुन्छ। अनि त्यतिखेर तपाईँ हिसाब गर्दै जानुहोला, हजारौँ हजार होइन कि हजारौँ समातिएको र हजारौँ समातिन बाँकी रहेका पनि पाउनुहुनेछ। यहाँ एउटा सामान्यभन्दा सामान्य कर्मचारीदेखि बृहत अवसरवादीसम्म सबैले के गरेका छैनन् भने कुनै पनि हदसम्म जनतालाई चुस्न बाँकी राखेका छैनन्। या त कार्यालयमा जानुहोस्, या त नगरमा जानुहोस्, या त वडामा जानुहोस्, या त नापी कार्यालयमा जानुहोस्, या त मालपोत कार्यालयमा जानुहोस्, या त कुनै आन्तरिक राजस्व कार्यालयमा जानुहोस्। हरेक ठाउँमा तपाईँले पाउनुहुन्छ भने एउटै कुरा पाउनुहुन्छ, बिचौलियाको दबदबा र चाहिँ दलको दबदबामा रमाउने ब्युरोक्रेसी। हरेक कुरालाई चेन्ज गर्नको लागि सबैभन्दा पहिला त यो सरकार बलियो, कटिलो र दरिलो भएर अगाडि बढ्नको लागि हरेक कार्यालयलाई हेरफेर र चाहिँ नागरिक डेस्कको आवश्यक छ। बिचौलिया अन्त्यको लागि सदाबार सीसीटीभी निगरानी र प्रवेश बेकामी मान्छे प्रवेश किन गर्छ भने बिचौलिया त्यही पर्छ। खबरदार गर्नलाई कहीँ जानु पर्दैन। तपाईँ 7 चोटि जति एउटै कार्यालयमा दिनको 3 पटक धाउनुभयो भने के कारणले आउनुभयो भनेर सोध्ने बित्तिकै तपाईँ भोलिदेखि आउनुहुन्न, सकियो त, केही गर्नुपर्छ?
हो, पर्दैन।
बिचौलिया अन्त्य हुने बित्तिकै बाँकी सकिन्छ।
अब अहिलेको रासपा सरकारले जुन नीति ल्याएको छ, सरकारी कार्यालयमा बिचौलिए मुक्त र सेवाग्राहीहरूलाई विशेष गरी प्राथमिकता दिने हिसाबले काम गर्ने एउटा योजना बनाएको छ।
हजुर
यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको सरकारको नेतृत्वबाट सफलता होला कि केही समय अर्थात् धेरै उम्लेपछि नाग्ने अवस्थामा छ रासपा?
हजुर, एउटा कुरो चाहिँ के हो भने सेवाग्राहीहरूलाई सेवा दिनुभन्दा नि आलेटाले गरेर कानुनलाई अल्झन देखाएर आफ्नो स्वार्थ पुरा भएपछि कानुनलाई कुल्चेर निर्णय गर्नेहरू जो रासपाको अहिलेको निर्णयसँग, अहिलेको कार्य क्षमतासँग त्रसित भएका छन्, यसले चाहिँ आत्तिएकाहरू बिग्रिन्छ, पोखिन्छ, भत्किन्छ भन्नेहरू हुन्। अन्यथा रासपा योभन्दा अझ रफ्तारमा अगाडि बढ्नुपर्छ। साँच्चै नै विधिको शासन कार्यान्वयन गराउने हो भने योभन्दा पनि अझ रफ्तारमा जानु छ। खोइ कार्यालयहरूमा खोइ हेरफेर र चाहिँ परिवर्तन निगरानी, अर्को खोइ बिचौलियाहरूको अन्त्य गर्न नगरदेखि वडासम्म, नापीदेखि चाहिँ मालपोतसम्म चाहिँ सरकारको प्रतिनिधि। ब्युरोक्रेसी त हिजो नै उनीहरूले प्रयोग गरेका ब्युरोक्रेसी हुन्, उनीहरूले नै नियुक्ति गरेका हुन्, उनीहरूले नै आफ्नो नातावाद, कृपावाद र चाहिँ भ्रष्टाचारीको चाहिँ दल दलमा चाहिँ हिजो मुछिसकेका छन्, बानी लगाइसकेका छ, आज नचाटी हुँदैन।
तर अहिले रासपा
त्यसको अन्त्यको लागि रासपाले एउटा यस्तो भूमिका खेल्नुपर्छ, भोलिन्टियर खटाएर भए पनि यो बिचौलिया अन्त्य गर्ने काम गर्नुपर्छ।
त्यो त अहिले गरेको छ त। हेर्नुहोस् त, पार्टीबाट नियुक्त भएको र पार्टीको कोटामा परेका राजदूतहरू धमाधम फिर्ता गर्ने तयारी गरेको छ। त्यसले पनि केही सन्देश त दियो होला नि।
यस्तो अहिले राजदूत फिर्ता गर्ने र जो राजनीतिक नियुक्ति छ ती बदर गर्ने, सदर गर्ने र हटाउने भन्ने कुरा जुन जुन भइरहेको छ त्यो त भयो राजनीतिक नियुक्तिमा मात्रै के। जसले ब्युरोक्रेसी नियुक्ति गरेका छ त्यो आज 5 वर्ष भयो कि उसले अब बाँकी खान पाउँछ 20 वर्ष, 25 वर्ष। त्यो 20 वर्ष 25 वर्ष जसले खान पाउँछ तिनीहरूलाई जागिर नखाऊ, छोडेर जाऊ भने होइन, विधिको शासन र कानुनी राजभित्र बसेर नागरिकलाई न्याय दिएनौ भने तिम्रो भविष्य छैन भने। र यो सरकारलाई सहज गर्नको लागि पनि तिनीहरूलाई करेक्सन गर्न जरुरी छ। त्यो या त तिम्रा होस् या त हाम्रा होस् नभनिकन पक्कै पनि परिवर्तन भइसकेपछि, त्यहाँबाट स्थानान्तरण भइसकेपछि ती बिचौलियाहरूको दबदबा र राज अन्त्य हुन्छ। त्यसका लागि त्यसलाई सरुवा स्थानान्तरण अति आवश्यक छ।
अब हिजोको दिनमा न्यायालयमा राजनीतिक दलबाट नियुक्त भएका व्यक्तिहरू गए र उनीहरूले त्यही अनुसार हिजोको भागबन्डा अनुसार काम गरे, न्यायालयबाट फैसला भए भन्नेको व्यापक आलोचना थियो।
हजुर
यति बेला पनि हेर्ने हो नि अब लगभग खाली अवस्थामा छन्।
हजुर,
अब आउने प्रधान न्यायाधीश पार्टीबाट आउँछन्, जनताबाट आउँछन्, अर्थात् साँच्चीकै न्यायलाई टेकेर आउने प्रधान न्यायाधीश आउँदै हुनुहुन्छ।
हिजोको अवस्थालाई मध्यनजर गर्दै हेर्ने हो भने जुन जुनियर सिनियर हुँदै जाने अवस्थालाई चाहिँ चलायमान गरिएको भए जो काङ्ग्रेसका नेता कार्यकर्ता, एमालेका नेता कार्यकर्ता र माओवादीका नेता कार्यकर्ता के हुने थिएनन् भने न्यायाधीश नियुक्ति हुने थिएन। त्यसैभित्र बुझिन्छ हिजो भागबन्डामा नियुक्ति गरियो, आज त्यसलाई अन्त्य गर्नको लागि रासपा सरकारले साँच्चै नै हिजोको भन्दा फरक शैलीबाट अब नियुक्ति गर्नुपर्छ। यो बिचमा भएका कमी कमजोरीलाई विधान संशोधन गरेर होस्, कानुन संशोधन गरेर होस्, अध्यादेश ल्याएर होस्, साँच्चै नै नयाँ सिराबाट नजाने हो भने बिचौलियाहरूको हाबी अन्त्य हुँदैन। हाबी अन्त्य नभइकन जनताले न्याय पाउँदैनन्, सरकार दरिलो पनि हुँदैन। सरकार दरिलो बनाउने हो भने र सरकार साँच्चै नै रफ्तारमा जाने हो भने ब्युरोक्रेसी चलायमान हुनैपर्छ।
ब्युरोक्रेसीको कुरा गर्नुभयो, ब्युरोक्रेसीको कुरा गर्दै गर्दाखेरि यति बेला अदालतका केही कुरा मान्ने हो भने अबको केही दिनमा केपी शर्मा ओली र रमेश लेखक छुट्दैछन्।
हजुर
अर्थात् हामीले यो बुझौँ कि केपी शर्मा ओली र रमेश लेखक छुटे, कारण किन छुटे?
हजुर,
तर जनता छुट्न हुँदैन भन्ने आलोचना गरिरहेका बेला उहाँहरू किन छुट्नुभयो?
तपाईँले उठाउनु भएको कुरा साँच्चै नै महत्त्वपूर्ण कुरा पनि छ र यसलाई हामीले यसरी टिका टिप्पणी गर्नु हुँदैन जस्तो पनि मलाई लाग्छ। के कारणले भने यो हिजो गौरीबहादुर कार्की छानबिन आयोगले दिएको जुन प्रतिवेदन, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्न सरकारले चालेको कदम, यसलाई कार्यान्वयन पश्चात निर्णय गर्ने अधिकार अदालतमा छ। अदालतको मुद्दा विचाराधीन अवस्थामा प्रक्रियागत चल्दै गर्दा हामीले केपी ओली छुट्नुहुन्छ हुँदैन या त के रमेश लेखक छुट्नुपर्छ कि भित्र जेल जानुपर्छ भन्ने भन्दा पनि गौरीबहादुर कार्कीले दिएको प्रतिवेदनलाई आधार मान्दै यो सरकारले चलाएको मुद्दालाई चाहिँ नि कार्यान्वयन गर्दै जो प्रहरीको एउटा अनुसन्धान ब्युरोले गरेको छानबिन र चाहिँ प्रतिक्रिया नै अदालतले कार्यान्वयन गर्ने कुरा भएको कारणले अदालतबाट आएको निर्णयलाई नै हामीले स्वीकार्नुपर्छ। यो बिचमा आएका टिका टिप्पणी र चाहिँ हल्लाकै भरमा अब के हुन्छ, साँच्चै भोलि छोड्छन् या त छोड्दैनन् भनेर तर्क गर्ने बेला छैन। किनकि अदालतले यति भनेको हो, अब म्याद नथप्नु भन्ने खालको चाहिँ नि प्रतिक्रिया दिएको भन्ने कुरा गरेको हो। जेल हाल्नु हुँदैन भने त होइन नि त।
होइन।
तर बजारमा ल्याएको हल्ला त के हो त, अब भोलि छोड्दैछन्, अदालतले छोड्दै भन्यो, यस्ता हल्लालाई हामीले मानिदिने हो। र अनि फेरि केपी ओली भित्रै थुनिनुपर्छ भनेर हामीले भन्ने होइन के, त्यो भन्ने अधिकार कसलाई छ भने न्यायालयलाई छ। त्यो अध्ययन, अनुगमन र व्यवस्थापन गर्ने जो कानुनी निकाय छ, सम्बन्धित निकाय छ, त्यो निकायलाई छ।
त्यसो भए यसलाई यसरी नै व्याख्या गर्न मिल्छ, एमाले अबको 12 गते व्यापक रूपमा आन्दोलन गर्ने, जो जेनजी भन्दा पनि खतरनाक रूपमा सडकमा आउने तयारी गरिरहेको थियो, त्यही आन्दोलनलाई मुखमा बुझो लाग्ने गरी यो हल्ला फैलाइएको हो।
हजुर हजुर,
अर्थात् यसो गर्यो भने भोलि एमाले आन्दोलन गर्ला कि नगर्ला, आफैमा अन्यलमा पर्ने अवस्था त आउँदैन।
एउटा केपी शर्मा ओली र रमेश लेखक दुईजना, एउटा गृहमन्त्री एउटा प्रधानमन्त्री, दुईटैलाई कारवाहीको सिफारिस गरियो, त्यही दुईटैलाई चाहिँ नि उपस्थिति गराइयो। अहिले बयान र प्रक्रियागत अगाडि बढिरहेको फाइल छ। यसलाई टेकेर भोलि जो दोषी छ दोषी कानुनी दायरामा जानुपर्छ र कानुनको भागीदार हुनुपर्छ भन्ने सबैले बुझेका छन्। केपी शर्मा ओलीलाई छोड्नुपर्छ या त थुन्नुपर्छ भन्ने जनतासँग भन्दा पनि प्रत्यक्ष रूपमा आम नागरिकलाई त्यो अधिकार छ। तर कसलाई त्यो अधिकार छैन भने बिचौलिया र चाहिँ जो रजगज गरेर बसेकाहरूलाई त्यो अधिकार छैन। यस कारणले कि जेनजी पुस्ता मर्दा केही भएन, 10 दिन केपी शर्मा ओली र रमेश लेखक त्यहाँ अनुसन्धानको घेरामा प्रहरी हिरासतमा बस्दा, प्रहरी हिरासतको नाममा हस्पिटलमा बस्दा सर्वस्व हो भनेर तर्क गर्नेहरूलाई मेरो के सुझाव छ भने पक्कै पनि उहाँहरू त फर्केर घर जानुहुन्छ। ती हिजो जसले शहीद बन्नु पर्यो, जसलाई चाहिँ गोली हान्ने आदेश दिएर चाहिँ उनीहरूलाई चाहिँ विवश हत्या गरियो, तिनी त फर्केर अब घर आउँदैनन्, तिनी त जीवन त अब फर्किनेवाला छैनन्, तिनका आमाका रित्तिएका कोख भरिनेवाला पनि छैनन्, तिनका बाउ र आमाले छोरोको अनुहार देख्न पाउने पनि छैनन् भने कम्तीमा पनि के को अन्यायमा पर्यो को न्यायमा पर्यो होइन, यसको अधिकार त्यहाँ छ जसले न्यायालय त्यसैका लागि खडा गरिएको हो। विधिको शासन, कानुनी राज त्यसैका लागि भनिएको हो। पक्कै पनि केपी शर्मा ओली जेल बस्नुपर्छ पर्दैन, रमेश लेखक जेल बस्नुहुन्छ हुँदैन, यी सबैका निर्णय गर्ने अधिकार र निर्णय कार्यान्वयन गराउने अधिकार कोसँग छ त भन्दा सम्बन्धित न्यायालयसँग छ। पक्कै पनि जेनजी आन्दोलनको जगमा जुन परिवर्तन भयो, जेनजी पुस्ताले जुन शहीद बन्नु पर्यो र त्यो बेला जुन 23 गते घटना घट्यो, त्यही 23 गते घटनाको परिणाम आज भोग्दै गरेको हो। पक्कै हामीले गल्ती गऱ्यौँ कि गरेनौँ भनेर आफूले आफैलाई समीक्षा गर्नुपर्छ पहिला जस्तो मलाई लाग्छ।
अहिले जनताले रोजेका र नयाँ युवा अर्थात् पछिल्लो पुस्ता नै प्रधानमन्त्री हुनुपर्छ भनेर जसरी मत दिए र बालेन शाह प्रधानमन्त्री हुनुभएको छ।
हजुर
तर बालेन शाह प्रधानमन्त्री भइसकेपछि भारतमा समेत यति बेला सदनमा बालेन शाहको चर्चा हुन थालेको छ। बालेन शाहको उहाँहरूको आफ्नो भाषण गर्दै गर्दा बालेन शाह भन्ने शब्द उच्चारण हुन पुगेको छ।
हजुर,
यसले बालेन प्रधानमन्त्री भएपछि भारत डराएको भन्न मिल्छ कि बालेन जस्तै प्रधानमन्त्री चाहियो भन्ने खालको अफवाहहरू अहिले भारतमा चलेको भनेर बुझ्न सकिन्छ।
सुन्नुहोस् न, अहिले तपाईँले ठ्याक्कै उठाउनुभयो, उठाउँदै गरेको शब्द एउटा बालेन शाहभन्दा पनि अगाडि म रवि लामिछानेसँग पुगेँ। जुन पहिलो संसदको अधिवेशन बोलाइयो, संसदमा जसले उपस्थिति हुँदै गरेर बोल्दा पहिलोचोटि सम्बोधन गर्दै गर्दा दलितको विषयलाई लिएर रवि लामिछानेले माफ माग्नुभयो। त्यो माफ मागेको शब्दलाई लिएर रवि लामिछानेको विषय नै उठान गरेर भारतीय लोकसभामा एकजना व्यक्तिले मोदीले पनि यहाँ दलितको विषयलाई लिएर माफ माग्नुपर्छ भनेर बोलिदिनु भयो। त्यो भिडियो मैले मेरोमा कपी गरेर राखेको छु कि भनेपछि साँच्चै नै भारतीय लोकसभामा रवि लामिछानेले यहाँ माफी मागेको विषय लिएर त्यहाँ आवाज उठ्यो भने रवि लामिछाने साँच्चै महान पात्र रहेछन् भन्ने कुरो पनि एउटा पुष्टि हुन्छ। रह्यो अब बालेन शाहको। साँच्चै नै रवि लामिछाने, बालेन शाह र अहिलेको सुदन गुरुङले गर्दै गरेका क्रिया प्रतिक्रिया र कर्तव्य निर्वाह गर्दै गर्दा भारत मात्रै होइन, विश्व बजारका हरेक मिडियाबाट रविको, बालेनको र सुदनको क्रिया प्रतिक्रिया आइरहेको छ। जो बालेन शाह आफैमा रफ्तारका पात्र थिए, जसले काठमाडौँ सिटीलाई स्वर्ग बनाउने प्रयास गर्यो। अब देशको मुहार कस्तो फेर्ला भनेर अहिले सबैको चिन्ता पनि छ, चासो पनि छ र जागरुक पनि छ। यसको चाहिँ क्रिया प्रतिक्रिया सबै मिडियाबाट, विश्व बजारबाट आइरहेको छ। त्यो चाहिँ सामाजिक सञ्जालमा हेर्न पाइन्छ।
भनेपछि हामीले यो नबुझौँ कि बालेन शाह प्रधानमन्त्री भइसकेपछि बालेनको चर्चा भारतमा भयो भनेर बुझ्न गलत हो।
होइन, भारतमा मात्रै भएको होइन, विश्व बजारमा भएको छ। भारतले गर्यो त छिमेकी राष्ट्र हो, भेष मिल्छ, भाषा मिल्छ, भूगोल मिल्छ, बोली मिल्छ, चाली मिल्छ, सबै कुरा त्यहाँ रोटीबेटीदेखिका हरेका कुराहरू जोडिन्छन्। त्यहाँमाथि तराई मूलको चाहिँ एउटा पात्र चाहिँ बन्नुभयो भनेर चाहिँ त्यत्रो सम्मान भएको छ। हिजो इतिहासमा भारतका विभिन्न कालखण्डलाई केलाएर हेर्ने हो भने भारतका चाहिँ जो प्रधानमन्त्रीहरू नेपाल आउनेदेखि लिएर नेपालका प्रधानमन्त्री हतार हतार भारत दौडिनेसम्मका कुराहरूलाई खोज्ने हो भने त्यहाँको र यहाँको सम्बन्धमा हरेक चोटि चाहिँ के बोलिन्छ त भन्दा हाम्रो रोटीबेटीको सम्बन्ध छ भनेर बोलिन्छ। हाम्रो चाहिँ जुन सम्बन्ध एकदम नङ र मासुको छ भनेर बोलिन्छ। अब रह्यो बालेन शाह त अझै पनि भारत बसेर पढेका, अझै पनि तराई मूलका, त्यहाँमाथि पनि जो उनी आफैमा एउटा रफ्तार बोकेर बसेका, एउटा हिन्दी सिनेमामा सीताको विषय उठ्दाखेरि फिल्म मानरमा चलाउने बेन्ड गर्न सक्ने क्षमतावान मान्छे, त्यति मात्रै होइन खबरदार गर्न पनि पछि नपर्ने मान्छे। सरकारले जतिखेर चाहिँ बालेनलाई पेल्दाखेरि सिंहदरबारको फोहोरसम्म नउठाउने मान्छे र चाहिँ सिंहदरबारको ढोकामा फोहोर पनि गोदाम गर्न पछि नपरेका मान्छे। उनी आँटिला पनि छन्, कटिला पनि छन्, जोसिला पनि छन्, डराउनै पर्छ।
राम्रोको सम्मान र नराम्रोसँग त डराउनै पर्छ।
बालेन आफैमा हिरा हो, त्यो आम जनताले बुझेका थिए।
हजुर
तर हिरालाई बजारसम्म लैजानको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको एउटा प्लेटफर्म दियो, त्यसमा रवि लामिछानेको ठुलो छाती भएकै कारण, ठुलो त्यागकै कारण आज बालेन बालेन बनेको हो भन्ने चर्चा छ। यसमा चाहिँ रविको त्यागपछि बालेनले पाएको सफलताको शिखर भनेर विश्लेषण अर्थात् त्यसलाई मान्न सकिन्छ?
हजुर, यस्तो सबैभन्दा पहिला रासपा भन्दा पनि अगाडि जन्मिएका बालेन, जो बालेन स्वतन्त्र, आफैमा स्वतन्त्र थिए र स्वतन्त्र भएर जो काठमाडौँका मेयर जिते, मेयर जित्ने बित्तिकै रवि लामिछानेले सामाजिक सञ्जालमा जुन मिडिया मार्फत के भन्नुभएको छ भने बधाई तथा शुभकामना दिँदै हरेक बेला साथ र सहयोग म दिन्छु है भन्नुभएको छ। त्यो त भयो स्वतन्त्र हुँदाखेरिको कुरा। तपाईँहरूकै मिडिया मार्फत आम सर्वसाधारणले सुन्ने गरी र सर्वसाधारणसँग पुग्ने गरी रविलाई बालेनको खाँचो छ र बालेनलाई रविको खाँचो छ, तिमीहरू दुईटा भएनौ भने कि त यथास्थितिवाद मौलाउँछ, तिमीहरू जेल हुन्छौ भन्ने पात्र पनि त हामी नै हो नि त।
हो।
बालेनलाई हिरा बनाउनको लागि हाम्रो पनि हात छ नि, हाम्रो पनि बोली छ नि, हाम्रो पनि साथ छ नि।
ओहो।
पक्कै रासपाले यो हिरा हो भन्ने कुरो चिनिसकेपछि रवि लामिछानेले बालेनलाई जुन आत्मसात गर्दै अँगालो मार्नुभयो, यो त्यसको परिणाम हो आज विश्व बजारमा, फेरि बजारमा मात्रै होइन, विश्व बजारमा हिरा कुन कलरमा टल्किन्छ भनेर देखाउँदैछ। त्यो चाहिँ बालेन शाहले अब पूर्वपट्टि फर्किँदा कुन कलर, पश्चिमपट्टि फर्किँदा कुन कलर र चारै दिशा हेर्दाखेरि कस्तो कलरमा चम्किनुपर्छ, त्यो चाहिँ अब अहिले बालेन शाहको पनि त्यति नै अग्रणी भूमिका हुनुपर्छ। जो हिरा भनेर दङ्ग पारिदियो भनेर हामी ब्रस्ट गरिदियौँ भने के हुन्छ? त्यो टुक्रा भएको हिरा के हुन्छ? छत्ताछुल्ल हिरा हुन्छ।
हो।
त्यो नभएर जुटेको हिराले के हुन्छ? अब आउँदै गरेको स्थानीय कब्जा गर्छ, प्रदेश कब्जा गर्छ। त्यहाँसम्म हामीले के गर्न बाँकी छ भन्दा जोड जुलुमका साथ देशलाई एकदम 18 घन्टा खटेर नागरिकलाई न्याय दिनुपर्छ। हरेक कुरामा कम्प्रोमाइज होइन, खबरदार गर्दै परिवर्तनको लागि चाहिँ बादशाह बन्नुपर्छ, तब मात्रै सम्भव हुन्छ आमूल परिवर्तन।
हो। अब जनताले रोजेका पार्टी र युवाले खोजेका मन्त्रीमण्डलभित्रको जुन खालको रफ्तार देखिएको छ, हिजो सुत्नेहरूको कानमा यति बेला घन्टी बजाएर उठाएको जस्तो देखिन्छ सदनमा, र केही सुत्ने पार्टीका केही व्यक्तिहरू पनि हुनुहुन्छ, त्यसलाई अलिकति पछाडि राखेर राजसभाले आफ्नो क्रेज बनाइरहेको छ।
हजुर
सदनमा उठाउने विषय कतिको गहकिलो हुन्छ, अर्थात् अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका त सबै अभियन्ताले भरिएका पार्टी भनेर आरोप लाग्ने गर्दछ, उहाँहरूले उठाएको विषयवस्तुले जनताको प्रत्यक्ष दैनिक जीवनमा कतिको असर पार्छ?
हजुर, यस्तो हो। सबैभन्दा पहिला घाँस बाँस कपास राज्यले जुन संविधानमा लेखिदियो, व्यवहारमा कार्यान्वयनमा ल्याउन सकेन, व्यवहारमा आउँदै आएन। यसलाई संस्थागत गर्दै सबैभन्दा शिक्षा र स्वास्थ्यमा पहिलो यो सरकारले अग्रणी भूमिका खेल्दै साँच्चै नै ती अभियन्ता बनेर सांसद बन्नुहुने र अभियन्ताको भूमिका निर्वाह गर्दै आमूल परिवर्तनका लागि घचघच्याउनु हुने र मैले जस्तै हरेक क्षेत्रबाट आफआफ्नो भूमिका निर्वाह गर्नुहुने सबै पात्रहरूलाई घाँस बाँस कपास मात्रै होइन, शिक्षा र स्वास्थ्यको लागि सरकारलाई घचघच्याएर निःशुल्क हाम्रो एजेन्डा सबभन्दा पहिला शिक्षा र स्वास्थ्य हुनुपर्छ र रोजगारी त्यसपछि। यसरी चाहिएको छ। जो देश दिन प्रतिदिन विदेशिएर खाली भइसक्यो, हाम्रा जग्गा जमिनहरू बाँझो छन्, यहाँ व्यवसायी कृषि व्यवसायी उत्पादन र चाहिँ निर्यातमूलक उत्पादनको चाहिँ आवश्यक छ। यसका लागि अभियन्ता बन्नेहरू र चाहिँ अहिले प्रतिनिधित्व गर्नेहरूले सक्रिय भूमिका खेल्नुपर्छ, खेल्नुहुनेछ भन्नेमा चाहिँ म आशावादी छु।
ठिक छ, तपाईँको जुन खालको पछिल्लो अभिव्यक्ति र तपाईँले लिनुभएको आशा आम जनताले पनि गरिरहेका छन्, यो राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले सरकारको नेतृत्व गरिरहेको व्यक्तिहरूले केन्द्रमा राखेर यसलाई कार्यान्वयन गरोस्। समय समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।